मुनलाइट आवासीय माध्यमिक विद्यालयले आइएसओ प्रमाणपत्र प्राप्त गरेको छ। 35औं वार्षिकोत्सवको अवसरमा शनिबार प्राप्त गरेको हो। विद्यालयको गुणस्तर व्यवस्थापन प्रणालीमा 38वटा सूचक हुन्छन्। ती सूचक पूरा गरेपछि प्रमाणपत्र पाइन्छ। 35औं वार्षिकोत्सवको अवसरमा विद्यालयका प्राचार्य राजेश राज जोशीले विद्यार्थीले आधुनिक शिक्षा प्राप्त गर्न सकोस् भन्ने उद्देश्यले प्रविधि मैत्रीपूर्ण कक्षा चलाएको बताए। उनले विद्यालयले साझा कुरा सिकाउने भएकाले समुदाय अनुसारको शिक्षा समुदायमा नै प्राप्त गर्ने बताउँदै नैतिक शिक्षा विद्यालयले सिकाउने बताए।
जो मान्छेसँग राम्रो व्यवहार गरेछन् बच्चाले पनि ठ्याक्कै राम्रो व्यवहार गर्छ। अनि छिमेकमा जो मान्छेसँग तपाईँ बोल्नुहुन्न वा राम्रो व्यवहार गर्नु, बच्चाले पनि ठ्याक्कै गर्दैनन् के। त्यही भएर बच्चाहरूले हजुरबाट धेरै कुराहरू सिक्नुहुन्छ। हजुरले एकदम ख्याल गरेर बच्चाको अगाडि बोल्दा सोच्दाखेरि चाहिँ धेरै कुराहरू विचार गरेर गर्नुहोला। अहिलेको जमाना चाहिँ चरित्र निर्माण, नैतिकताको कुराहरू छ, संस्कार बच्चाहरूमा छैन भनिन्छ। त त्यसका प्रमुख कारक पनि हामी नै हो जस्तो लाग्छ मलाई।
सिद्धार्थनगर नगरपालिकाका प्रमुख इस्तियाक अहमद खानले नगरपालिकामा गुणस्तरीय शिक्षा प्रदान गरेको बताउँदै शिक्षाको माध्यमबाट चन्द्रमामा पुगेकोले व्यवहारिक र वैज्ञानिक शिक्षामा जोड दिनुपर्ने बताए। उनले पालिकामा विकासको काम हुँदै गर्दा शिक्षित सबैले सहयोग गर्दै सल्लाह सुझाव दिनुपर्ने बताए।
यो विद्यार्थीहरूको लागि मात्र नभएर, अभिभावकहरूको लागि मात्र नभएर विद्यालयको लागि पनि धेरै महत्त्वपूर्ण हो। विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिकाहरूले महत्त्वपूर्ण भूमिका निभाउनु भएछ, उहाँले राम्रो काम गर्नुभएछ, त्यस कारणले उहाँले आइएसओ प्रमाणपत्र प्राप्त गर्नुभएछ।
कार्यक्रममा सिद्धार्थ उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष दिलीप कान्दु, चेम्बर अफ कमर्सका अध्यक्ष दर्पण श्रेष्ठ, विष्णु पन्थी, वीरेन्द्र श्रीवास्तव, गोविन्द प्रसाद ढकाल, टीकाराम भट्टराई, चेतनशील लम्सा लगायतले मन्तव्य राखेका थिए। कार्यक्रममा विद्यालयमा उत्कृष्ट नतिजा ल्याउने विद्यार्थीलाई सम्मान समेत गरिएको थियो।